जो बोल्नुभयो यो गलत, नेपाली जनताको साख नेउरिने गरी उहाँले बोल्नुभयो। एउटा प्रधानमन्त्रीले त्यस्तो अभिव्यक्ति दिन मिल्दैन, दिनु हुँदैन। र भारतले नेपाली भूमि एउटा पनि मिचेको छैन भारतले। तर उहाँले दिएको अभिव्यक्ति अर्को अभिव्यक्ति नेपालले पनि भारतको सीमा मिचेको छ भनेर उहाँले भोलि अन्तर्राष्ट्रियकरण गर्नका लागि गरिएको पनि हुनसक्छ। उहाँले त्यो कुरा उहाँको हो। अन्तर्राष्ट्रियकरण गरेर मैले मेरो भूभाग पनि मिचेको त लैजा, तर मेरो भूभाग पनि ले भन्ने आशा लिएर उहाँले गरेको हुन पनि सक्छ। तर त्यो हुँदाखेरि पनि उहाँले आफ्नो भूमि भारतले मिचो भन्न चाहिँ उहाँले राष्ट्रिय स्वाभिमान यो गिरेको हुन्छ, सार्वभौम गिरिएको हुन्छ। हामी नेपाली बिचको यो शाखा उहाँले गिराएको, संसदबाट यस्ता प्रवृत्ति उहाँले दिनु हुँदैन थियो होला। भोलि अन्तर्राष्ट्रियकरण भएर होला, तर अहिले युगको अवस्थामा त्यो दिनु उहाँको गलत।
त्यत्रो अभिव्यक्ति विवाद आउने अभिव्यक्ति, देश नै धरापमा पर्ने अभिव्यक्ति दिँदाखेरि तपाईँको चाहिँ तथ्यसहित प्रमाणसहित कम्तीमा पनि यो यो ठाउँमा यति यति हेक्टर मिचेको होइन, यसरी चाहिँ मिचेको भन्ने ढङ्गले चाहिँ भनेको भए पनि मान्छेले थोरै भए पनि पत्याउँदै, त्यो भने पनि अब प्रमाणै देखाए पनि यस्ता भन्नु हुने कुरा होइनन्। प्रमाण बिना तथ्यहीन तरिकाले चाहिँ बोल्नु भनेको यो अलिकति गैर जिम्मेवारी जस्तो लागेन र हजुरलाई?
म महानगरको प्रमुख हुँदा उहाँले बुझ्नुभएको रहेनछ। म प्रधानमन्त्री भएर मैले आएर बुझेँ, यो तथ्य मैले फेला पारेँ भनेर उहाँले जो बोल्नुभयो यो लजास्पद छ। यो उहाँले यस्ता कुरा अभिव्यक्ति ल्याउनु हुँदैन थियो, बोल्नु पनि हुँदैन थियो। र भारतले भनिसक्यो मेरो मिचिएको भूभाग कहाँ कति हो, 24 घन्टाभित्र फिर्ता गर भनेर थ्रेटन आइसक्यो भने अब उहाँले हिजो अलिकति उहाँको कुरा कतै मैले हेरेको थिएँ, बेलायतीकरण गरेर हामीले बेलायतीलाई चिठी पनि लेखिसक्यौँ, यो भारतसँग सन्धि सम्झौता गरेको होइन, हामीले सुगौली सन्धि नेपालले बेलायतसँग गरेको हो र उहाँले हिजो एउटा अभिव्यक्ति देखेको थिएँ।
थ्रेटन आइसक्यो।
तर त्यस्ता निराधार हो भएको कुरा सुगौली सन्धि बेलायतसँगै गरेको हो, भारतसँग गरेको होइन। तर पनि यस्तो निराधार कुरा उहाँले गर्न सुहाउँदैन। र प्रधानमन्त्रीको हैसियतले उहाँ कलिलो व्यक्ति 34-35 वर्षको हुँदा मेच्योर नभएको कारणले पनि होला, उहाँले पूर्व इतिहासहरू कुनै पनि नपढेको पनि होला, तर पढेर उहाँले यो कुरा बोल्नुपर्ने अवस्था थियो। उहाँले सदनमा बोल्दिनँ, सदनमा आउँदिनँ, प्रश्न उत्तर म दिनँ। प्रधानमन्त्रीको एउटा अवस्थालाई हेरेर प्रधानमन्त्रीको कल्चर के हो त, के के गर्नुपर्ने हो, त्यो अवस्थालाई उहाँले हेर्न सक्नु भएन, उहाँले बुझ्न सक्नु भएन। र त्यसै हिजो अपछट उहाँ जानुभएको कार्यक्रम पनि नराखिकन सभामुखले प्रधानमन्त्रीले बोल्ने कार्यक्रम नहुँदा नहुँदै पनि उहाँ जबरजस्ती गएर यो कुरा बोल्नुभयो। यो विवादित कुरा छ र नेपाली जनताको फेरि पनि साख निहुरिएको छ, स्वाधीनतामाथि आँच आएको छ।
त्यसको अन्तर्य अब एउटा प्रधानमन्त्री जस्तो गरिमामय पदमा भएको मान्छेले सायद हावाको तालमा त बोलेको छैन पक्कै पनि होइन।
त्यो त उहाँले अब
त्यसको अन्तर्य के हुनसक्छ? तपाईँहरू जस्ता राजनीति गर्ने मान्छे, एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, कुनै खालको त्यस्तो विश्लेषण तपाईँहरूले गर्नुभयो कि यो पाराले यो ढङ्गले बोलेको होला भन्ने?
होइन, त्यो त उहाँले त्यो प्रमाणित गर्नुपर्ने कुरा छैन। नेपाली जनतालाई उहाँले त्यो प्रमाणित गरेर देखाउनुपर्छ, संसदमा आएर त्यो कुरा बोल्नुपर्छ उहाँले। तर मलाई लाग्छ के छ भने नेपाली भूमि भारतमा गएको मिचिएको भन्ने चाहिँ एउटा के छ भने वीरगन्जमा सिर्सिया नदी भन्ने छ, त्यहाँ देखिएको है अहिलेसम्म। त्यो नदी एउटा सर्प जस्तै बाङ्गो टिङ्गो बाङ्गो टिङ्गो भएर गएको छ। भारतको भूमि पनि नेपालमा आएको छ, नेपालको भूमि भारतमा, त्यसलाई त मिचिएको भन्न मिल्दैन नि।
त्यहाँ भोगचलन गरेका छन् नेपाली जनताले, भारतीय जनताहरूले।
भोग्छन्, भोग्छ त त्यहाँ त छन्, तर पनि भारतमा 45,000 सैनिकहरू राखेको छ सिमानामा, नेपालको त्यो छैन। हेर्नुहोस्,
नेपाली सेना त कतै पनि भारतीय सीमामा छैन,
छैन। ए 45,000 सेना हेर्नुहोस्, पूर्व मेची पश्चिम महाकालीसम्म 27 जिल्लाले भारतलाई छोएको छ, छिमेकी देशलाई छोएको छ। 27 जिल्लाले, 27 जिल्लामा भारतीय सैनिकहरू छन्। त्यहाँ त 1 इन्ची 10 फिट 15 फिट 20 फिट मिच्ने काम भयो भने भारतीयले नेपालीका खुट्टा भाँच्दछ। तर नेपालीले मिच्यो भने भारतले खुट्टा भाँच्छ भने, भारतले मिच्यो भने नेपालीले खुट्टा भाँच्न सक्दैन।
सक्दैन। अब
किनभने त्यो उदाहरण लिपुलेख लिपिया धुरा नेपालको, तर नक्सामा त ल्याएको छ नि, नक्सामा लिपुलेख लिपिया धुरा त नक्सामा ल्याएको छ। खै त्यहाँका नेपाली जनता त त्यो लिपिया धुराका नेपाली जनता हुन् नि।
तर व्यवहारिक रूपमा आएको छैन।
अहिले चुनाव जनगणनामा ती नेपाली जनतालाई समेट्न सकेको छैन, सुस्तामा सकेको छैन। सुस्तामा पनि त नेपाली भूभाग भारतमा गएको छ, भारतीयहरू नेपालमा यता आएको छ। एउटै भाग नदीले घेरेर भारततर्फ गएको छ, त्यहाँ नेपाली छन्।
अझै तपाईँले त्यो व्यवहारिक कुरा गर्नुभयो, जस्तो आज मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा जानुभएको छ भाजपाका अध्यक्षको निम्तोमा। अब हिजो मात्र प्रधानमन्त्रीले त्यो बोल्नु भएको छ त्यस्तो कुरा। यो दुईटा बिचको अन्तर सम्बन्ध के देख्नुहुन्छ तपाईँले?
त्यो चाहिँ राज्यसभाको सभापति र बालेन बिचको यो द्वैध सम्बन्ध, दैचुरे भन्छ नि, द्वैध सम्बन्ध, त गर आफ्नो कुरा राख, त्यसपछि मैले पछि यो कुरा के रहेछ, म पछि आफ्नो जानुपर्ने अवस्था छ, जानुपर्छ, म 2 वर्षपछि जान्छु भनेको छु, त्यसैले गर्दा तैँले अहिले यो कुरा के कसो हो मिलाएर आइज, त्यसपछि म आफ्नो धारणा राख्छु भनेर पठाएको पनि हुनसक्छ। एकातिर त्यो आइरहेछ भने एकातिर मेरो चाहिँ सभापतिसँग कुनै सम्बन्ध छैन है, अहिले भारत भ्रमणमा उहाँ आफू सिङ्गल जानुभएको, पार्टीको हैसियतले जानुभएको होइन भन्ने कुरा पनि आएको छ। तर यो उहाँहरूले क्लियर गर्न सक्नुभएको छैन। भारतले उहाँलाई रवि लामिछाने सभापतिलाई बोलाएर जो कुरा त्यो एथेन्स हुन सक्दैन, पार्टीले निर्णय गरेको भर हुँदैन, मन्त्री परिषदले निर्णय गर्नुपर्दछ, प्रधानमन्त्रीले निर्णय गर्नुपर्छ, यी एजेन्डामा छलफल गर्नुपर्छ, यी एजेन्डामा मात्रै तपाईँले भाग लिने भन्नुपर्छ र उहाँले जे जे कुरा गर्नुहुन्छ त्यो एथेन्सी लागू हुन सक्दैन। उहाँले राय सल्लाह प्रधानमन्त्रीसँग गरेर पछि म यसको ऊ पेस्न सक्छु, दिन रिपोर्ट पेस्न सक्छु, दिन सक्छु भन्ने मात्रै हुनसक्छ। भारत जाने उहाँ चिया खाने गफ गरेर आउने हो, त्यति हो, त्यति हो।
रवि लामिछाने अनि यो सँगसँगै के अरे कुखुरा हराउनु स्याल पनि कराउनु भने जस्तो, अब त्यसको चाहिँ कुटनैतिक केही कारण हुनसक्छ।
त्यो बाहेक अरू केही पनि छैन।
बालेनले चाहिँ बोल्ने, रवि ठ्याक्कै जाने, यो विषयमा केही छलफल हुने टाइपको के?
त्यो प्रश्न न लिपुया धुरामा छलफल हुन्छ, न नेपालको जमिन भारतले मिचेको बारेमा कहाँ मिचेको छ के भन्ने कुरामा छलफल हुन्छ, ऊ चिया गफ हुन्छ, उहाँ फर्किनुहुन्छ।
अब रविजी विदेश मतलब भारत गइरहँदाखेरि त्यसमा चाहिँ बालेनजीसँग केही सरोकार छैन? त्यसो भए
उहाँले त्यही सरकार छैन यो, उहाँको आफ्नो निजी
एउटा मन्त्रीले भन्नु पनि भयो, बालेनको एउटा मन्त्रीले भन्नु पनि भयो रविजी आफ्नो तरिकाले गएका हुन् भन्ने प्रसङ्ग पनि उठाउनु भएको छ, उठाउनु।
आफ्नो निजी भ्रमण भयो, भारतले बोलायो, उहाँ गइदिनु भयो। एकातिर त्यो उहाँ त्यो अर्को जाल तँ गएर कुरा गरेर आइज, पछि मैले गएर कुरा गर्दा त्यसलाई मैले आफ्नो हिसाबले कुरा गर्छु, म प्रधानमन्त्री म जाँदाखेरि त्यही हिसाबले कुरा गर्छु भनेर भनेको पनि हुनसक्छ। उनीहरूको यो न उनीहरूको एजेन्डा क्लियर छ, न पार्टी कसरी चलाउने भन्ने छ, न मुलुकको अवस्था कसरी छ, कुन एजेन्डाले उहाँ हिँडिरहनु भएको छ,
राजनीतिक विश्लेषकहरूको चाहिँ विश्लेषण के छ भन्दाखेरि
उहाँको कुनै केही उहाँ छैन उहाँहरूको। यसैले गर्दाखेरि अहिले उहाँका परिपक्व सांसद पनि कोही हुनुहुन्न, उहाँका 3-4 जना बाहेक कोही पनि परिपक्व सांसदहरू हुनुहुन्न, मेच्योर्ड हुनुहुन्न। हिजोको चाहिँ चर्तीकला चाहिँ संसदको देखियो हिजो, हेर्नुहोस् त्यो अवस्था के निम्त्याउनका लागि अहिले नेपाली जनताले बहुमत दिएको हो। नेपाली जनताले हेर्नुहोस् राप्रपा, हेर्नु वैदिक सनातन हिन्दू अधिराज्य नेपाल बनाउने, राष्ट्र पुनर्स्थापित गर्ने भएर हामी हिँडेका, हेर्नुहोस् गणतन्त्रवादीहरू गणतन्त्र स्थापित गरेर हिँडेका, कम्युनिजम स्थापित गर्छु भने अब राजसभाको एजेन्डा केही नभएको एजेन्डा राजसभाको उहाँहरूको हेर्नुहोस् हिजो चर्तेकला डम्फु नचाहि चर्तेकला उहाँ बुढे बलले अगाडि बढ्ने हो संसद, नियम र सङ्गतले बनाउनु हो, कानुन बनाउने थलो हो संसद।
होइन, एउटा विश्लेषकहरूले के भनेका छन् भन्दाखेरि लुइटेल सर पछिल्लो समय बालेन र रविमा चाहिँ एक किसिमको प्रतिस्पर्धा भयो भन्ने टाइपको चाहिँ विश्लेषकहरूको भनाइ छ। इन्डियासँग बढी नजिकको, म बढी नजिक भन्ने बालेन,
मलाई जहाँसम्म लाग्छ रविले पहिले मुकुल ढकालले भनिसक्नु भएको छ त्यति बेला रवि लामिछानेले भारतलाई यो प्रतिज्ञा गर्नुभएको चाहिँ मलाई प्रधानमन्त्री बनाइदिनु, भारतलाई दिने जे जे माग्नु छ म त्यो दिन तयार छु भनेर रविले त्यस बेला बोलेको छ। हेर्नुहोस् 5 वर्ष अगाडि मुकुल ढकालले त्यो कुरा ल्याएको छन्।
मुकुल ढकालले बोल्नु भएको छ।
अब यी विभिन्न कुराहरू उसले गरेर म प्रधानमन्त्री यो यो दिन्छु भनेर पनि आएको हुनसक्छ, उसले प्रतिबद्धता गरेको हुनसक्छ र बालेन्द्र शाहले त्यो कुरालाई समर्थन गरेर आउने अवस्था पनि सिर्जना हुन्छ। तर नेपाली जनताले एउटा भूभाग मिचियो, नेपालको भूभाग भारतले मिचेको छ भन्दा त नेपाली जनता अहिले आक्रोश भएर अगाडि बढेका छन्। हेर्नु आज नारा जुलुस माइती गरेर घेरिएको छ, हेर्नुहोस् संसद घेरिएको, हेर्नुहोस् यो अवस्था छ भने उहाँले नेपाली भूभागको मात्रै कुरा होइन, नेपालको अस्तित्व, स्वाधीनता, नेपालको सार्वभौम, नेपालको अखण्ड, नेपालको यो अवस्था सिर्जना भयो भने भोलि नेपाली जनता नाङ्गो खुकुरी लिएर निक्लिनुपर्ने अवस्था देखिन्छ।
अब राष्ट्रसभाका सांसदहरू कसैले पनि बालेन्द्र शाहले बोलेको कुराको प्रतिवाद गरेको पनि सुन्दैन, उहाँले बोलेको कुराको खण्डन गरेको पनि सुन्दैन, मौन समर्थन गरेको देखियो नि।
होइन, मैले भनिहालेँ त्यहाँ मेच्योर्ड सांसदै को छ र? 2-3 जना, 3-4 जना, 5-6 जना बाहेक त्यहाँ मेच्योर्ड सांसदै छैनन् त्यहाँ। हेर्नुहोस् यो हिसाबले गर्दाखेरि त त्यो भन्ने कुरा के भनौँ, कुटनीति के हो, रणनीति के हो भन्ने कुरो तिनीहरूलाई थाहै छैन, के बोल्ने?
अब के गर्नु पर्थ्यो संसदमा जसरी बालेन शाहले बोल्नुभयो होइन, संसदीय व्यवस्था अन्तर्गत कतिपयले के भन्यो त्यो शब्द बोलेको शब्द हटाइदिने, त्यो रेकर्डबाट हटाउने भने त्यो
त्यो उहाँले बाध्य भएर हटाउनु पर्छ। त्यो मैले गल्ती बोलेँ भने, मैले गल्ती बोलेँ कि भन्नु पर्यो होइन। रणनीति दुईवटा अघि पनि मैले भने, भारतसँगको सम्बन्ध मात्रै होइन, लिपुलेक लिपियाधुरा मेरो जमिन ल मैले अन्तर्राष्ट्रियकरण भयो भने मैले मिचेको छ भने तेरो लैजा, हेर सिमाना क्लियर गरौँ, सिमाना विधिहरूलाई ल्याएर राखौँ, अन्तर्राष्ट्रियकरण बेलायतलाई अब म चिठी पठाउँदैछु भनेर भन्ने कुरा पनि उहाँको आयो। त्यो अवस्थाले मेरो लिपुलेकले चुस्ता पनि मेरोले 27 जिल्लामा भारतले मेरो जिल्ला मेरो जमिन मिचेको छ, त्यो क्लियर चाहियो भन्ने अवस्था सिर्जना पनि हुन सक्ने। तर त्यो अन्तर्राष्ट्रियकरण नगरिकन उहाँले खुरुखुरु भारतले दिने अवस्था छैन। किनभने भारतले किन थ्रेटन दियो, मैले नेपालको जमिन मिचेको छ भने 24 घन्टाभित्र मेरो जमिन फिर्ता, 24 घन्टाभित्र मेरो जमिन फिर्ता, कहाँ कहाँ मिचेको छ मैले फिर्ता दिएँ।
नेपालले भारतको सीमा मिचेको छ भने फिर्ता दिनु। अब के गर्नुपर्छ? मैले भनेको ठ्याक्कै क्वेसन, बालेन्द्र शाहले अब माफी मागेर मात्र समाधान हुन्छ यो विषय? अब
हुँदैन, त्यो गर्नै सक्नुहुन्न।
के गर्नुपर्छ त?
यहाँ सशक्त नेपाल कम्युनिस्ट पार्टीहरूले 17,000 मान्छे मार्ने भारतमा 12 बुँदे सम्झौता गर्नेले त सकेनन् भने आज बालेनले के यो कुनै अवस्थामा पनि यो हेर्नु अस्मिता बेचिएको ठहर छ।
बालेन शाहले के गर्नुपर्छ?
बालेनले जो राष्ट्रवादी हुँ भनेर बालेन हिँडेका छन्, बालेनले यो क्लियर गर्नुपर्छ, आफैले आफैलाई क्लियर
क्लियर गरेर मात्र समाधान हुन्छ मैले भन्न खोजेको थिएँ।
समाधान हुन सक्दैन।
के गर्नुपर्छ त? बालेन राजीनामा दिनुपर्छ?
यो 27 जिल्लाको यो समाधान बालेनले रणनीतिक, कूटनीतिक, परराष्ट्र नीति अन्तर्गत गरेर देखाउन सक्नुपर्छ, अनि मात्रै उहाँ सफल हुनुहुन्छ, नभए सफल हुने काम
उहाँको राजीनामा आउनुपर्छ कि पर्दैन?
होइन। राजीनामा भन्ने त एउटा प्रधानमन्त्री भर्खर भएको 3 महिना 2 महिना भएको छैन, उहाँले गर्दा राजीनामा दिएर अर्को आयो भने त काले काले मिलेर खाउँ भने अर्को आउँदा पनि त राष्ट्रपति त्यही होला नि त। को राष्ट्रपति योभन्दा मैले भने 5-6 जना मेच्योर्ड मान्छे छन् त्यहाँ, राष्ट्रपति प्रधानमन्त्री हुने लायकका मान्छे छन्
कतिपयले के भन्ने गरेका छन् भन्दाखेरि राज्यसभाको दुई तिहाईको नजिक छ, लेन्डुप दर्जीले जसरी चाहिँ लगभग लगभग 100% जस्तो हाराहारी 31मा 30वटा होइन सांसदहरू जितेर चाहिँ बुझाइदियो भारतलाई, त्यसै गरी नेपाललाई बुझाउन सक्ने सम्भावना पनि छ भन्छन् क्या, के हो?
होइन। त्यो त त्यसरी भारत बुझाएर बुझिने अवस्था होइन। त्यो त के अन्तर्राष्ट्रियकरण हेर्नुहोस्, अब यहाँ त युएनओ छ, अब नेपाल सिङ्गो मुलुक, सार्वभौम नेपाल, स्वतन्त्र नेपाल, म बुझाउँछु म दिन्छु भनेर त हुन सक्ने अवस्था छैन। हेर्नुहोस् नेपाली जनता जस्तो सिक्किमीकरण, त्यो सिक्किम जसरी भारतमा विलय गरेर एउटा ल्यान्डुप दोर्जेले, हेर्नुहोस् त्यो ल्यान्डुप दोर्जे सिक्किमका सबै नेपाली नेपाली हुन् नि त, सिक्किमवासीहरू सबै नेपाली हुन् नि त। र ल्यान्डुप दोर्जेले सिक्किमलाई भारतमा विलय गराए, यिनीहरूले पनि भारतमा विलय गराउने कुरा यिनीहरूको पनि हुन सक्ला अवस्था, त्यो आशंका हुनसक्छ। र अमेरिकाले पनि यो जेनजी आन्दोलनले र विभिन्न प्रक्रियामा चुनाव गराएको हुन्छ। अहिले हेर्नुहोस् 4 करोड मतपत्र छापियो, 1 करोड 68 लाख अरू त्यो मतपत्र कहाँ छ? यही कारणले गर्दाखेरि राजसभालाई हेर्नुहोस् एउटा मतपत्र जनताले हालेको मत, एउटा ड्याम कि ड्याम छाप हानेको मत पनि भएर यी आएको पनि हुनसक्छ।
अब तपाईँले ठ्याक्कै जेनजी आन्दोलनको कुरा उठाउनु भयो, यहाँनिर मैले प्रसङ्ग जोडिहालेँ।
यो अवस्थाले गर्दा यसै
जस्तो हिजो मात्र तपाईँको एउटा नियम पास गर्यो संसदबाट होइन, बहुमतले पास गरिसकेको छ। अब सांसदहरूलाई चाहिँ अभियोग, कुनै खालको अभियोग लाग्दाखेरि पनि संसद पदमा जाने खालको नियम आयो। अब राज्यसभाका सबै सांसदहरू लगभग लगभग 17-18 जना जति जेनजी आन्दोलनमा दोषी देखाएको छ। योबाट टार्नलाई हो कि अरू कुनै कारण हुनसक्छ?
होइन, यो त कारवाही गर्नुपर्छ नि। मानवाधिकार आयोगले जो प्रतिवेदन पेस गर्यो, कार्की आयोग जुन उल्लेख गर्यो, जो देखायो उसले लुकायो, कार्की आयोगले लुकायो, तर मानवाधिकार आयोगले अन्तर्राष्ट्रिय शुद्ध कुरा बुझेर नेपालमा उसले एनालाइसिस गरेर निकालेको रिपोर्ट हो। यो यिनीहरूलाई कारवाही तुरुन्त कारवाही गर्नुपर्छ। रवि लामिछाने जेल तोडेर अरूलाई उकासेर भाग्नुपर्ने कारण किन?
अब एमाले काङ्ग्रेसको पार्टी कार्यालयमा तयार पारेको रिपोर्ट भनेर राज्यसभाका सांसदले भनिरहेको अवस्था छ, हजुरलाई थाहा छ नि। मानव अधिकार आयोगले चाहिँ काङ्ग्रेस एमालेको पार्टी कार्यालयमा तयार पारेको रिपोर्ट
त्यो गलत जो हेर्नुहोस्, जो गलत उहाँले जो अभिव्यक्ति उहाँहरू फोक्रा अभिव्यक्ति दिएर मानवाधिकार एउटा स्वतन्त्र आयोग हो, जो आयोगले एमालेको पनि काङ्ग्रेसको पनि माओवादीको पनि जोसुकै जुनै पार्टीको पनि उहाँले त्यो मानवाधिकार हेर्ने अधिकार छ, सही कुरा ल्याउने अधिकार मानवाधिकारवादीलाई हो। उहाँले पार्टी कार्यालयमा बसेर रिपोर्ट बनाएर उसकोमा बसेर त्यो यस्ता ती लाछना लाएर यी नहुने कुरा गरेर यो आउने कुरा होइन। र मानवाधिकारले आयोगले 25-26 जना जो कारबाही छ कारबाही तिनीहरूलाई गर्नुपर्छ, संसदबाट निलम्बन गराउनुपर्छ। यो कुरा चाहिँ अब यो नेपाली जनताले खोज्छन्।
जस्तो
अब मानवाधिकार आयोगले रिपोर्ट दियो, अब नेपाली जनताले खोज्नु
जेनजी आन्दोलनका प्रमुख नायक भनेर चाहिँ एउटा अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहज्यू र अर्को चाहिँ तपाईँको अशोकराज सिग्देल प्रधान सेनापति, दुईजना हुन् भन्ने चाहिँ हल्ला खल्ला सुनिन्थ्यो, हो भन्ने पनि लगभग लगभग थाहा हुन्थ्यो गतिविधिले गर्दा, तर उहाँ दुईजनाको नाम छैन नि सर।
होइन। एउटा कुरा म यहाँलाई के भन्न चाहन्छु भने नि, तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, तपाईँ स्वतन्त्र मिडियाकर्मी हो। तपाईँलाई मैले चाहिँ किनेर, तपाईँलाई मैले उ गरेर यो यो गरिदिएर यो यो बनाइदिएँ, यो ल्याइदिएँ भनेर तपाईँलाई भन्यो भने तपाईँले त्यो कुरा मान्ने हो? यही कुरा भएछ। अन्तर्राष्ट्रियकरणबाट विदेशीहरूले नेपालको यो भूमि मात्रै होइन, नेपालका ब्युरोक्रेसी पनि किनेको छ। सबै यो अवस्था सिर्जना भएको हुने। नभए सुशीला कार्की कहाँबाट प्रधानमन्त्री हुने? उसलाई कहाँ कुन कुन स्रोतबाट उनी प्रधानमन्त्री भए? सुशीला उनी मान्य थिइन्, मान्य जनजीया मान्य थिइन्। यो अवस्थाले गर्दाखेरि यहाँ जे नेपालमा जे पनि छ, राजा वीरेन्द्र वंशनाश कसरी भयो? किन गर्यो? किन गर्नुपर्ने अवस्था थियो? राष्ट्रघाती नागरिकता विधेयक लालमोहर राजा वीरेन्द्रले नलाइदिएका कारणले एउटा बाध्य सोनिया गान्धीलाई नेपालमा आउँदा राजीव गान्धी र सोनिया गान्धी आउँदा सोनिया गान्धी पशुपति दर्शन गर्न, राजीव गान्धी पशुपति दर्शन गर्नुभयो, सोनिया गान्धीलाई पशुपति गर्न जान दिएन।
अनि अब किन नाम चाहिँ उहाँ दुईजनाको आएन? यो थोरै यसमा चाहिँ जाउँ।
हो बालेन्द्र शाह र कसो नाम होइन के अब हो, त्यो कुरालाई त मानवाधिकारवादीले पनि त्यो कुरालाई त ल्याउनु नसक्नु अवस्था त्यो गलत अवस्था हो।
अशोकराज सिग्देल जो प्रधान सेनापति
अरू सबै ल्याउने अशोकराज सिग्देल र बालेन्द्र शाहको ग्रान्ड डिजाइनर
भनेपछि राजसभाका सांसदहरूले लगाएको आरोप त सही नै रहेछ नि त। राष्ट्रिय मानवाधिकार आयोग चाहिँ कतैबाट प्रभावित छ भन्नु त स्वाभाविकै हो नि त।
होइन, प्रभावित उहाँले त्यो दिनुपर्ने, त्यो आउनुपर्ने, स्वच्छ निर्णय गर्नुपर्ने मानवाधिकार आयोगले उहाँले गर्न सक्नु भएन। यो उहाँको मानवाधिकार आयोगको गलत हुनसक्छ। फेरि अर्को कुरा के छ भने कसैलाई त बचाउनु पनि पर्यो होला नि त त्यहाँ, किन प्रधानमन्त्रीलाई पनि राजसेना लाएर हटाउने भने त मुलुक त आक्रान्त हुन्छ भन्ने भएको होला। अब एउटा चाहिँ सेनाको प्रमुख चिफ भएको व्यक्ति भोलि त्यसमा लाग्दा मलाई मानवाधिकार आयोगलाई पनि धक्का पर्ने अवस्था सिर्जना होला कि
उहाँले त धम्की नै दियो भन्ने कुरा आएको छ।
आएको होला, त्यो पनि हुनसक्छ। यसैले गर्दाखेरि बचाएको दुईजनालाई बचाएको हुनसक्छ। र मैले यहाँलाई भनिहालेँ, यो मुलुकमा हेर्नुहोस्, मदन भण्डारीलाई हेर्नुहोस्, अब पहिले चाहिँ ल्याए मदन भण्डारी खोलामा झरेर मरे, अब अहिले हुँदै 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 मदन भण्डारीलाई मारिएको रहेछ। मारिएको नमारियो त ड्राइभरलाई मार्नुपर्ने कारण किन हो? किन मार्नु पर्यो त्यो ड्राइभरलाई?
तपाईँको पार्टीको धारणा के छ बालेन्द्र सरकारको?
तपाईँ धर्म संस्कृति बचाउनुहोस्, तपाईँले यो मुलुक 240 वर्षको राज संस्था पुनर्स्थापित गरौँ, यो दलहरूबाट अब सम्भव छैन भन्ने कुरा विदेशीका दलहरू, विदेशीका गोठालाहरू, विदेशीले अराएको भरिया हुने दलहरू कम्युनिस्ट, यी काङ्ग्रेस एमाले विदेशीका हुन्। 12 बुँदे जाँच सम्झौता भारतमा गरे, यी विदेशीका गोठाला हुन्। त्यसरी यो मुलुकमा राज संस्था पुनर्स्थापित हुनुपर्छ, राज संस्था पुनर्स्थापितबाट अगाडि बढ्नुपर्छ र हामी वैदिक सनातनीहरू 240 वर्षको राज संस्था, वैदिक हजारौँ हजार वर्षको यो धर्मलाई पुनर्स्थापित गर्नुपर्छ। हामीले कसैको धर्मलाई अभाव गरेको होइन, सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू अधिराज्य चाहिन्छ। पहिचानको रूपमा हामीले भनेका छौँ। नेपाल हेर्नुहोस्, विश्वमा 1.5 अरब हिन्दूहरू छन्, हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपाल
अब तपाईँहरूले पटक पटक राजा चाहियो राजा चाहियो भनिरहनुहुन्छ, अब आन्दोलन पनि थुप्रै गर्नुभयो, सफल एउटा आन्दोलन पनि भएको छैन। पछिल्लो समय तपाईँहरू बालेन्द्र सरकार जो अहिलेका प्रधानमन्त्री हुनुहुन्छ उहाँप्रति तपाईँ एकदम पोजिटिभ हुनुहुन्थ्यो, राजा ल्याउनुहुन्छ भनेर। आखिर उहाँले पनि त चाहेको रहेनछ नि त राजा त होइन।
होइन, त्यो अवस्था होइन। उहाँलाई हामीले जस्तो मैले अस्ति 14 बुँदे यो संविधान संशोधनको लागि बा असीम शाहको संयोजकमा मागेको हुँदा हामीले पनि 14 बुँदे सहमति हामीले पनि उहाँलाई दिउँ, असीम शाहलाई दिउँ, हामीले बुझायौँ र बुझाएपछि हामीले यहाँ आएर पत्रकार सम्मेलन पनि हामीले गऱ्यौँ।
सबैलाई जागरुक होस्, सबै थाहा पाउन्। प्रजातान्त्रिक पार्टी नेपालले यसरी 14 बुँदे सहमति बुझाएर पत्रकार सम्मेलन गर्यो भन्ने कुरा हामीले त्यो कुरा राखेका छौँ। यो मुलुकको 240 वर्षको राष्ट्र राजाहरूले बनाएको देश, यो देश यिनी कम्युनिस्ट काङ्ग्रेसले बनाएको देश होइन, यिनीहरूले त बेचेको देश हो। हेर्नुहोस्, गिरिजाप्रसाद कोइरालाले नेपालको हेर्नुहोस् हवाईजहाज चाहिँ विराटहरूबाट चाहिँ किङडम गरेर उहाँ फार्मिसगञ्ज लगेर पैसा लगेको होइन, राष्ट्र ब्याङ्कको पैसा लगभग कति भारू पैसा उनीहरूले लियो, कब्जा गरेर लिएको होइन। यिनीहरू नेपाल बनोस्, नेपाल हाँसिरहोस्, नेपाल बनाउनुपर्छ भन्ने भावनाका कम्युनिस्ट पनि छैनन्, काङ्ग्रेस पनि छैनन्।
ठ्याक्कै भनिदिनु न, बालेन्द्र शाहले राजा ल्याउनुहुन्छ कि ल्याउनुहुन्न? तपाईँको के छ,
होइन, हामी अडान छौँ। 240 वर्षको राष्ट्रता यो मुलुक राजाले बनाएको देश हो। राजा यो मुलुकमा भएन भने चीन र भारतलाई चाहिँ स्थान साथ परराष्ट्र नीति अनुसार अगाडि बढाउन सक्दैन। राजा भयो भने सबै देशसँग सम्बन्ध कायम हुन्छ। राजा वीरेन्द्रले 116 राष्ट्रलाई शान्ति क्षेत्र नेपाल बनाएको देश, जो 116 राष्ट्रले समर्थन गर्ने नेपाल शान्ति क्षेत्र नेपाल छ भनेर बनाएको देश, यो आज यो किन अशान्ति, किन यो अवस्था? आज यो राजा भएको भए यो संसदको अवस्था यस्तो हुन सक्दैन थियो, यसरी भाँड भैलो हुन सक्दैन थियो। सिस्टमले हिँड्थ्यो, सिस्टमले अगाडि बढ्थ्यो। आज भेडा बाख्रा जस्तो संसदमा देख्नुहुन्छ, तपाईँले देखिरहनु भएको छ। है, यसले प्रति उत्पादक के दिन्छ? यिनीहरूले के दिन्छन् नेपाली जनतालाई, जिल्लालाई के दिन्छन्? कुनै पनि सांसदहरू भरपर्दो सांसदहरू छैनन्, यी हुइमले आएका हुन्।
कसरी ल्याउनुहुन्छ तपाईँहरू?
यी
ठ्याक्कै अब कि सरकारले ल्याइदिएर होला, राजा गद्दीमा बस्नुहुन्छ होला भन्ने तपाईँको आशा छ कि आन्दोलन गर्नुहुन्छ कि
त्यो होइन, हामीले होइन होइन मुलुक होइन, मुलुकको अवस्थालाई हेरेर नेपाली जनताले नै राजाले त होइन होइन हो।
जनताले चाहेको भए त राप्रपालाई जिताउँथ्यो नि सर।
यही कारणले गर्दा संसद काङ्ग्रेस, एमाले, राप्रपा राजाले फागुन 6 गते राष्ट्रिय सहमति नभइकन राष्ट्रिय सहमति गरौँ अनि चुनाव गर्दा त्यसले परिणाम दिन्छ भनेर राजाले भनेको थियो। त्यसलाई अभिज्ञा राप्रपाले गर्यो र मैले पनि बहिष्कार गरेँ। मैले पनि उठाएका थिएँ, 72 जना उम्मेदवार उठाएको थिएँ। मैले पनि 6 गतेको राजाको अभिव्यक्ति त्यो आउने रहेछ। 5 गते नै मैले फिर्ता दिएँ, सबै के अरे उम्मेदवारहरूलाई फिर्ता बोलाएँ र पत्रकार सम्मेलन गरेर मैले यो
भनेपछि राप्रपा पनि राजा ल्याउने पक्षमा छैन भन्नु खोजेको तपाईँले।
होइन मैले राप्रपालाई लिङ्गदेन जिल्लामा फोन गरेर तपाईँ मैदान छोडेर आउनुहोस्, तपाईँ छोडिदिनुहोस्, त्यो चुनाव राजाको सम्बोधनलाई ख्याल गरेर अगाडि आउँ, बसौँ, हामी एकै ठाउँमा बसेर अगाडि बढौँ भने उहाँहरू हामी धेरै सिट जित्छौँ भनेर उहाँहरू हिँड्नुभयो। आखिरी जनताले प्रश्न गरे। काङ्ग्रेस कम्युनिस्टले पनि देखाए, काङ्ग्रेस र कम्युनिस्ट संविधान संशोधनका नाममा दुईजना मिलेर सरकार बनाएको होइन। काङ्ग्रेस र एमाले खोइ संशोधन कहाँ गयो, संशोधन कहाँ हरायो? के अकुत सम्पत्ति गरेर घरका चाहिँ कोठा कोठामा सम्पत्ति लुकाउनका लागि जनताले चुनाव 5-5 पटक शेरबहादुर पराज जिताएको हो, मान्छे बेच्न जिताएको हो, सुन काण्ड गर्न जिताएको हो।
अब त्यो पुरानाहरूलाई गाली गरेर काम छैन, पुरानाहरू गाली गरेर काम छैन, नयाँ आइसक्यो।
35-36वटा उद्योगहरू नेपाली जनताका गरिब छोराछोरीहरू काम गरिरहेका थिए। राजा महेन्द्रले पनि 9 वर्षमा कायापलट बनाइदिएको देशमा 35-36वटा उद्योगहरू किन कौडीको मूल्यमा बेच्नुपर्ने अवस्था किन थियो भने भारतीय भूमिमा नेपालका छोराछोरी जाने, गर्मी मुलुक खाडी मुलुकमा नेपाली जनताका छोराछोरी जम्पल हान्न पठाउने, 45-50 डिग्रीको गर्मीमा पठाउने, यो कुरा कारणले गर्दा 35-36वटा उद्योगहरू कौडीका मूल्य बेच्ने काम कसले गर्यो?
अब राप्रपा सर छ नि, तपाईँले भनेको राप्रपा जो राज संस्थाको मुद्दा बोकेर खोलिएको पार्टी हो, त्यो पार्टी फुट्दैछ भन्ने हल्ला छ।
तत्कालीन गिरिजा प्रसाद कोइरालाले गर्यो।
अब धवल शमशेरको नेतृत्वमा गिरिजा प्रसाईसँग एकता गर्ने भन्ने कुरा
हो होइन होइन, मेरो चाहिँ धवल शमशेरसँग कुरा भयो। पर्सि 21 गते हामी सामूहिक 100 जनाले राजीनामा दिन्छौँ भनेर उहाँले मलाई भन्नुभयो, फुट्दैछ। हो, पार्टी चलाउन एउटा सिस्टमले चलाउनु पर्यो, सबैलाई मिलाएर लान सक्ने क्षमता अध्यक्षमा हुनु पर्यो, महाधिवेशन गर्ने समयमा महाधिवेशन गर्नु पर्यो, महाधिवेशनमा जसले जनता त्यो कार्यकर्ताले पत्याउँछन् उही हुन दिनु पर्यो, मै हुँ, म हुनुपर्छ, मेरो हुँ भनेर कमल थापाले यी मुद्दा वैदिक सनातन हिन्दू अधिराज्य नेपाल राष्ट्र चाहिन्छ भनेर कफन बाँधेर कमल थापा हामी म 70 जिल्लासँगै हामी हिँडेको हौँ। कमल थापाले जब 24 सिट आएपछि गणतन्त्रमा जाने आउने गर्ने राजालाई गाली गर्ने, यो कारणले गर्दा कमल थापा फेरि बदनामीको बाटोमा र सूर्यबाट चुनाव लडेका कारणले गर्दा यो अवस्था
अब राजेन्द्र लिङ्गदेन राजसत्ता ल्याउने पक्षमा छैन, ल्याउने क्षमता पनि छैन
ल्याउने पक्षमा त खै देख्नु त गत जेठ 15 गते होइन 10 दिने आन्दोलनले राजसत्ता पुनर्स्थापित गर्छौँ, सारा नेपाली जनतालाई हामी बोलाएर ल्याएर राख्छौँ भनेर राखेर गर्दा खै गर्नु सक्नु उहाँले किन 3 दिनमा आन्दोलन किन स्थगित गर्नुभयो भने प्रधानमन्त्री केपी ओलीसँग त्यति बेला तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग सम्झौता गर्नुभयो, चुनावी सेक्योर गर्नुभयो चुनावको लागि उहाँले चुनाव खर्च पनि माग्नुभयो अनि उहाँले स्थगित गर्नुभयो।
कम्युनिस्टसँग मिलेर राजसत्ता ल्याउने। अब अन्तिमतिर आउँदैछु सर होइन, अब अहिले नेपालको राजनीतिक पछिल्लो समय अलिक तरलतातिर आलाकाचा सरकारमा आएर सबै कुरा बिग्रिरहेछ भन्ने पनि मान्छेको मूल्याङ्कन छ। बहुमत त ल्याए, दुई तिहाई त ल्याउनु खोजे, नजिक नजिक पुगे, तर तिनीहरूको अपरिपक्वताले गर्दा देश चाहिँ धरापमा आयो भन्नेहरूको सङ्ख्या बढ्दै गइरहेको छ। तपाईँहरूको पार्टीको के छ मूल्याङ्कन?
हो सही हो। मैले भने त यो हुइमका कारणले, रवि लामिछानेको हुइमका कारणले जब रवि लामिछाने सहकारीको पैसा अकुत पैसा उहाँले ठग्नुभयो, उहाँले त्यो पैसा बिगार्नुभयो, जीबी राईलाई अहिलेसम्म ल्याउनु सक्नुहुन्न। उहाँ जीबी राई जब उहाँको पार्टनर ल्याएर यहाँ चाहिँ उपस्थित गराउन सक्ने अवस्था छैन। एउटा निर्मला पन्त म कसले मारो के मारो, म एक हप्ता म गृहमन्त्री भएपछि म त पत्ता लगाउँछु भन्नुभयो, गृहमन्त्री हुनु पत्ता लगाउन सक्नु भएन। उहाँहरूको त्यो हुइमको कारणले गर्दाखेरि आज मेच्योर्ड अवस्था आज रवि लामिछाने प्रधानमन्त्री हुन त पाउनु भएन नि। यी विभिन्न कारणले गर्दाखेरि अहिले यो अवस्था आएको। किनभने हुइमका कारणले हेर्नुहोस् अहिले लौरो उठाएको, म अहिले एक नम्बर छोडेर म पनि उठेर राज्यसभाबाट उठेर म पनि सांसद बन्थेँ। यो कारणले गर्दाखेरि कुन चाहिँ मान्य अहिले मेच्योर्ड छ, राष्ट्रियताप्रति उसले बुझेको छ, बोल्न जान्ने अवस्था छैन। एउटा चाहिँ लेखेर ल्यायो, कसले लेखिदियो, लेखेर ल्याएर पढो, त्यो तलब भत्ता खाने बाहेक र मान्यको लोभो बोक्न बाहेक कोही पनि छैन, गतिला छैन। त्यसैले गर्दा
बालेन्द्र शाहलाई सल्लाह दिँदा के दिनुहुन्छ अब?
उहाँलाई सल्लाह मैले भनिसकेँ त, मैले यो मुलुकलाई सही ढङ्गले अगाडि चलाउने व्यवस्था मिलाउनुहोस्, विज्ञहरूसँग सल्लाह गर्नुहोस्, अरू विज्ञहरू पनि ल्याएर राख्नुहोस्, राजावादी भएका विज्ञहरूलाई पनि तपाईँले राख्नुहोस्, बालेनजीले राख्नुहोस्, राजावादीहरूलाई पनि राख्नुहोस्, तपाईँलाई कुनै फरक पर्दैन। सल्लाह लिनुहोस्, तपाईँले सल्लाहकारहरू त राम्रो सल्लाहकार राख्नुहोस् र अनमेच्योर सल्लाहकार नराख्नुहोस्। र मुलुकमा वैदिक सनातनलाई तपाईँले नबिर्सु, हामी वैदिक सनातनी हौँ, यो नबिर्सिनुहोस्। तपाईँले यसलाई क्लियर रूपले अगाडि ल्याउनुहोस् र 240 वर्षको राज संस्था पुनर्स्थापित गरेर अगाडि बढ्नुहोस्, तपाईँलाई श्रेय हुन्छ। त्यसपछि यो मुलुक नयाँ ढङ्गले मुलुक अगाडि बढ्छ र कूटनैतिक हिसाबले परराष्ट्र नीतिको अनुसार मुलुक अगाडि जान सक्छ। र यस्ता अभिव्यक्ति दिँदा सल्लाह दिएर मात्रै त बोल्ने काम गर्नुहोस्।
हस् सर, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।